पसिना आएको। ए, उठिगएको? एकछिन सुत्नु हुँदैन सानो?
हाम्रो दादा।
घाम यस्तो राम्री भएर यसलाई चाहिँ घोर पार्नु।
आइपुग्नु आँटेको छु।
अचार राखेको। कतिको आयो त मोमो बनाउनु? ल हेर त, ओइ।
मुदा मुदा यसरी चेप्दै चेप्दै लानु नि यसरी।
दिमागले पो जानेछ त। ओइ, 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 उठिस। हाम्रो मोमो चाहिँ। सबैजनालाई गुड मर्निङ छ, फेरि पनि मेरो नयाँ भ्लगमा यो सबैजनालाई म कुसुमको तर्फबाट पनि नमस्कार छ फेरि पनि मेरो नयाँ भिडियोमा। त्यही भएर आज चाहिँ म नयाँ भिडियो फेरि स्टार्ट गर्दैछु। अनि नयाँ भिडियो स्टार्ट गर्दैछु भन्दै म चाहिँ अनि ओह, हेर्नु न, नानी सानो भएपछि हेर्नु यति धेरै लुगा हुन्छ है। आमामा, घाम फेरि यति लागिरहेछ। अहिले चाहिँ भन्नुहुन्छ भने 10 बज्न आँटिरहेछ। त्यही भएर मैले चाहिँ पहिले टक्क लुगा सुगा धोइवरी गरेर नुहाइ धुवाइ गरेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। ल हेर त, यो कुकुर फेरि खालि आउँछ छै, खालि भित्र बसेर गनाएर के गनाएको हो। अनि हाम्रो फुलचुङ भन्ने डोन चाहिँ सुतिराख्नु भएको छ, त्यही भएर अनि एकछिन सुत्दैछ। अहिले फेरि उठ्यो भने भिडियो गर्नु दिँदैन। अनि भन्दै आज चाहिँ अब के गर्नु, आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यस्तो विशेष चाहिँ छैन, छन चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नुहुन्छ। त्यही भएर हल्का आज चाहिँ अब गर्मी चाहिँ छ उखुमै, अहिले भर्खर नुहाएको रहे पनि यस्तो छ, पसिना आएको मेरोमा। रहे पनि अलिअलि फेरि सनस्क्रिन दलेपछि पसिना भन्नै पर्दैन। यहाँ सुतिरहेछ हाम्रो फुलचुङ भन्ने केटा। फुलचुङ सुतिरहेछ। अब ठुलो बोल्यो भने उठिहाल्छ अहिले फेरि, त्यही भएर बिस्तारै बोलेको। अनि फुलचुङलाई पनि नुहाइदिएको, फुलचुङलाई पनि बिहानै नुहाइदिएको। आ, उठिगयो। ओइ, ओइ, उठिगएको? एकछिन चाहिँ सुतिदेऊ न हौ मेरो सानो, सुतिदेऊ न। उठी त हाल्यो त यो त। बित्थामा यसो छेउमा गएर बोलिसु हौ। सुत्नु चाहिँ अघि नै सुतेको यो। के गर्नु र, उठिहाल्यो। एकछिन सुत्नु हुँदैन सानो? मै हाँसिदिएको अरे, के आएछ? कुकुर यस्तो सुत्छ हौ, कोही कोही बेला मात्रै सुत्छ, अलिक लामो समय होइन त उठी त हाल्छ। त्यसको यहाँ घमौरो निस्किएको छ नि त, त्यही भएर अनि खै नुहाउनु त खालि यसलाई बिहान बिहान शीतलमै नुहाइदिन्छु। खै के भएर घमौरो आएर होइन, कुकुर देखेर फेरि यो ल उयो गर्छ। हेरेको ल हेर त कुकुर देखेर। अनि गर्मी घाम छ, अब के गर्ने है, गर्मी भए पनि अब खानु मन लाग्छ। खानु मन लागेपछि अब फेरि खानु चाहिँ मनपर्छ होइन, बनाउने भन्ने फेरि ढङ्ग छैन, आउँदैन। त्यही भएर अब माथि घर बनाएर खानुपर्ने हुन्छ। मेरो छोरा अब सामान किन्नु जान्छ है, दादा बजार जान्छ। अनि भन्दै फुलचुङ पनि उठ्यो है। फुलचुङ कति छिटो उठेको हौ सानो। हाँचिदेऊ न, हाँचिदेऊ न मेरो मोबाइलमा। ए, मेरो मोबाइलमा अरे, मेरो भ्लगमा हाँसिदेऊ कान्छा। भोलि पर्सि ठुलो भएपछि हेर्देऊ न तिमी। हाँच न, हाँचिदेऊ। नहाँस्ने कान्छा? भर्खर सुतेर उठेर होला, नहाँस्ने। मामा आउनु हुँदैछ, बजार हिँड्नु भएको होला। आउनु, आउनु, शीतलमा बस्नु। कहाँ हिँड्नु भएको बजार? गाविस। अनि के देखिहाल्छ नि मम्मीले। हाम्रो चाहिँ बुढी माम।
कहाँ चाहिँ राख्यो चाबी?
सासू मम्मीको आमा, माइतीको आमा, हाम्रो माम, मामलीको माम, फुलचुङको चाहिँ बुढी माम। हेलो अरुई भान्जी।
हेलो।
ऊ चाहिँ फेरि आइपुगी भाइ हेर्नु है। तर आज फेरि कहाँ जाने, कहाँ जाने अरे तिमी?
हाम्रो भाइ। म तर जाने हो आज।
ऊ चाहिँ तर जाने अरे, नजाऊ भन्दा होइन अरे, होइन? तर नजाँदा चाहिँ के हुन्छ? ओह यहाँ छ।
खोइ के हुन्छ के हुन्छ।
ओ फेरि पिन्चे पिन्चे केटा यहाँ।
भयो।
राम्रो आयो अरे हाम्रो। आज नुहाएर अनि लाम्ले भएको छौँ नि त नि हामी, त्यही भएर सफा आयो अरे हौ नानाले भन्नुभएको।
हाई भन्न।
ओ यस्तो गरिदेऊ कान्छा, नगर्ने?
बाई बाई।
अब यसलाई जरा कपाल कोरिदिनुपर्छ कान्छा, कोर्नु त हुँदैन, बाँधिदिनुपर्छ ल। कपाल बाँधी बाँधी नगर्ने सानो।
यता हेर सुसाङ।
नानालाई आउनु भन, मान्दैन।
सुसाङ।
होइन भरे पुगेन होला भने चाहिन्छ।
सुसाङले
हेर न भाइले खेलाउने लात्तले हान्छ।
ए
आइज आइज
जा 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 सुसाङ जा जा।
त।
कता?
लड्दैन त।
खै यसको कहाँ कहाँको? इस हाम्रो दादा। जाम सुसाङ। इस हाम्रो दादा जानु आँट्नुभयो।
हेर्नु नि गाइज, घाम यस्तो लागिरहेछ है, हेर्नु। आमामामामामा, ठ्याक्कै यतिखेर चाहिँ 12:30 भयो, यस्तो घाम लागिरहेछ, के गर्नु। यस्तो घाममा पनि फेरि म चाहिँ हेर्नु नि हल्का लिपस्टिक लाएर राम्री भएर, राम्री त के हुनु, यस्तो भ्यात्त परिगएको जिउ भएको छ होइन। अब म चाहिँ मोमोको अचार बनाउने, त्यही भएर चाहिँ नानी त्यहाँ भान्जीले खेलाउँदैछ, भाइ चाहिँ भुलाउँदैछ, उसको दाजु चाहिँ गइसक्यो मोमो बनाउनुको लागि। अनि अब म अचार रेडी गर्नुपर्ने हुन्छ। अस्ति हामीले मार्केटबाट लिएको थियौँ तिल, तिलको अचार बनाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ अचार बनाउनु आँटेको छु। म चाहिँ यहाँ तिल भुट्दैछु गाइज। अब यो तिल भुटेपछि चाहिँ अनि यहाँनिर टमाटर पनि पकाउनु पर्छ, अनि सेलाएपछि मिक्सचरमा वाइँ पार्नुपर्छ। गर्मीमा खानुपर्छ अब तातो तातो मोमो। हुनु आँट्दैछ मेरो तिल चाहिँ, अब पाक्नु पाक्नु आँट्यो। यति पकाउँदा हेर्नु न पसिना। अब यसलाई चाहिँ घुर पार्नुपर्ने हुन्छ मिक्सचरमा। मेरो चाहिँ टमाटर पाक्दैछ, अब यसमा नुन लाउनु पर्ने हुन्छ। म चाहिँ मोमोसँग तिलको अचार मिठो लाग्छ लाग्नु चाहिँ, अनि त्यही भएर अस्ति नै बनाएको, अस्ति नैको भिडियो हेर्नुभएको छ भने थाहा छ हजुरहरूलाई। म चाहिँ मोमो बनाउन आउँदैन, अनि अचार मात्रै बनाइरहन्छु। अनि मेरोलाई चाहिँ मिठो बनाएको, तर नुन कडा भयो अरे क्या। म चाहिँ अलिक कडा कडा नै खान्छु नि त। अनि माथि घरको अब मम्मीहरू नन्दहरू, सासु मम्मीहरू नन्दहरू चाहिँ खासै कडा खाँदैन नि त, अनि त्यही भएर कडा लाग्यो अरे, त्यही भएर आज चाहिँ थोरै लगाएको। थोरै लाउँदा पनि फेरि नि मिठो हुँदैन, के गर्नु नि। म चाहिँ कडा लगाइहाल्दछु। ठिकै छ, यति नै हाल्ने। अब भरे फेरि बरु कडा हुनुभन्दा त नभएको राम्रो।
बरु लाएर खानु मिल्छ नि त, त्यही भएर ठिक्कको त लगाएको नुन। यो पाकिसकेपछि सेलाएर हामी अचार बनाउनु पर्छ। अनि मेरो काम सक्यो, हामी अनि अचार बनाइसकेपछि चाहिँ जान्छौँ माथि घर। मैले अचार रेडी गरिसकेँ, कस्तो सेतो देखेको तर यो चाहिँ तिलको अचार। अनि के गर्नु, क्यामेरा समात्ने नहुँदा पनि गाह्रै छ। अचार रेडी भयो, अब चाहिँ अचार गरेर माथि लानुपर्ने हुन्छ। लो गाइज, ला पोखायो भने छैन, यत्रो मेहनतले बनाएको।
बोक्नु लु यो चाहिँ।
कहाँ अनि भाइसँग म बोक्नु। एक भइसकेछ, अब हामी चाहिँ जानुपर्ने हुन्छ माथि ढोका लगाएर।
सुशान्त चाहिँ के भएको त चाहिँ?
देख्नुहुनेछ हाम्रो हालत।
यो त हुँदैन त भाइ।
यस्तो केटाकेटीसँग गाह्रो छ, गाह्रो।
गाह्रो गाह्रो। अब हामी आइपुग्नु आँटेको छौँ।
मेरो घर होइन,
मेरो घर आइपुग्नु आँटेको छौँ।
यहाँ म चाहिँ कसरी आउँदैछु माइजू देख्नु।
ए माइजू चाहिँ,
भाइ बोकेर अचार बोकेर भिडियो भन।
ए भाइ चाहिँ, ए हामी आइपुग्नु आँट्यौँ अब।
नहल्लै गर, हल्लियो क्या अब फुलहरू त।
ए हामी आइपुगि पनि सक्यौँ।
यहाँ भित्र पो रहेछ त फेरि।
मम्स देखाउनु तपाईँको मोमो।
देखाउँदिनँ।
लगेर आयो, हाम्रो लगेर आएर
ए हाम्रो मोमो।
लाले म भन्दा राम्रो भिडियो बनाउनु त।
खै माम अझै आइपुगेको छैन। ओ नि छिटो कि छिटो हुन्छ भयो खै त।
ए माइजू जाँदै हुन्छ।
भाइ खेल्छ यो गर्मीमा कहाँ खेल्ने हो।
ए
यहाँ किचनमा म अचार राखेको, दादाले मोमो बनाएको चाहिँ देखाउनु।
दादाको मोमो देखाउनु अरे मम्मी। दादाको मोमो,
ला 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 आमा त टोक्यो, दुखेन।
मलाई के भन्नु, दादालाई भन्न।
दादा मोमो देखाउनु अरे। ओइ दादा मोमो देखाउनु अरे।
त्यही जति हाँस्दै त दुख्यो त्यसलाई।
खै कतिको आयो त मोमो बनाउनु?
म पर्फेक्ट हो भइसक्यो अब।
मोमो खाने कि खाने हुन्छ, अब आफै बनाउने खाने हो।
अब हेर्नु आउँछ पक्नु पक्नु।
गर्मी लिएर बिजोग छ।
लाम्चो मोटो बोक्नु बोक्नु बनाउनु।
अब राम्रो खालको भिडियो बनाऊ अनि सिक्नुपर्छ बिस्तारै, बनाऊ अनि सिक्नुपर्छ बिस्तारै।
राम्रो भिडियो बनाऊ, राम्रो भिडियो बनाऊ, त्यसले म मान्छेलाई कमिसन दिन्छ, कमिसन।
खाइदे ढिँडो खाइदे,
ल चुट्टिन्छ, चुटिसक्यो।
मोमोको किरा ओह यता छोड, खै तर अड्काउँछ होला के।
ल आउँछु ल।
ओह यता फेरि
ए बाटो होला यो पनि फेरि।
जबरजस्ती पो छ त नदिँदा पनि। ओइ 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 अहिले हेर, अहिले
ढेँडो ढेँडो खाइदे।
दादाले चर्चिदिनु भयो।
हेर
अड्किँदैन होला नि, सुलुत्तै जान्छ होला नि ढेँडो।
झन् करायो झन् ल हेर। ओइ
तै छोरा हेर नि के छ हेर आमा थाहा
अझै किमा दिनु भने अलिअलि अमिलो नुनिलो हुने, नुनिलो सुनिलो।
त्यो काँचो।
ए आउँछ भयो मेरो सानो बनाउनु मान्छे लगाउनु पनि बनाउँछ अब।
ल यहाँ मेरो यो बनाएको देखाऊ है, अनुहारमा मात्रै नदेखाऊ न।
तपाईँको चाहिँ
हातमा चाहिँ देखाइदिएन हातमा।
यहाँनिर बनाएको चाहिँ देखाऊ।
ल ल ल
नो सिट सिट
अनि
छ्या हो।
कसरी पो अम्लाले ठेल्छ हौ,
त्यसले
दादाको हेर्दै बनाउनु।
ल
कसो गरेर अरे, कुन अम्लाले चाहिँ ठेल्नु पर्ने हौ।
तपाईँलाई म सिकाउँछु।
अन्त यसले चाहिँ यता गर नि, यता चाहिँ यसरी
ए भित्र
चेप्नु क्या चेप्नु यसरी, ए यस्तो गर्दा चेप्नु यसरी, ए यसरी चेप्नु।
अनि यसरी देखाउनु नि, यसरी मुजा मुजा बनाउनु नि यसरी।
यसरी चेपेर
ए
अब भने जस्तो
गर्नु न हो।
हुन्छ त अनि।
यसो भाइलाई नि हेर्दै गर्ने कति मिल्छ।
खै मुजा
यसको
ए चेपेर चेपेर यस्तो हुनु पऱ्यो यस्तो।
अन्त
ए यताको चाहिँ छैन त नि, आँपो भइरहन्छ त।
यो हातले चाहिँ मुजा मुजा यसरी चेप्दै चेप्दै लानु नि यसरी यसरी। त्यसले
आउँदैन हौ हजुर।
ओइ मुभी यसले चबायो।
ल
ए, यस्तो हुनु भयो लास्टमा।
यसरी गर्नु नि, यसरी।
खै उनीहरूले भने जस्तै त के गर्ने, खै कसरी आउनु?
त्यसरी मुजा मुजा पार्दै लानु नि, यता मुजा मुजा पार्दै घुमाउनु।
म त करै पो नलाग्दो रहेछ।
ला कुटो मेरो मोमो खानेको भए यस्तो हुन्छ।
होइन, यताको हातले चाहिँ कर गर्छ होला। ए, यसरी हो कि के हो?
ल माइजूले के बनाउनु भएको?
गर्नु नि त अनि उल्टो बनाउँछ भने
ए, यता उल्टो हुन्छ।
के गर्नुभएको?
अर्को हातले हुन्छ अन्त अर्को हातले गर्नु नि त अनि उल्टो
खै यता सजिलो छ।
राम्रो हुँदैछ हौ,
गर्दा पनि भयो।
भाइ तैँले के गरेको?
राम्रो हुँदैछ भन्दैछु तपाईँको।
ए, राम्रो हुँदैछ। यो त लाम्चो खालको चाहिँ भयो डल्लो बनाएको त।
कस्तो अरट्ठ हुन्छ रहेछ छिटो।
के गर्नुभएको?
म चाहिँ लाम्चो लाम्चो बनाउँछु र लाम्चो होला।
लाम्चे बनाएको अरे नि।
ल ल के हुँदैन, लाम्चै बनाउनु।
डोलो बनाएको लाम्चो भएछ।
के हुँदैन हौ, के हुँदैन।
नाउ जस्तै। लु, यो खेर जान्छ एउटा किमा भए पनि।
र म लाम्चो लाम्चो बनाउँछु होला।
डल्लै सिक्न सिकिसकेको। ओइ।
फेरि एउटा बनाउँछु न।
ल है, होस्, बिग्रिन्छ भने किमा।
अँ बिग्रिन्छ किमा।
पिठो बिग्रेर जान्छ भनेर क्या। ए फुल्छौ त्यसलाई। खै त्यही हेरेर आउँला जस्तो लाग्छ, फेरि आउँदैन त नि।
यसरी अमर निकाल्नु
यो बोधो दिमागले पो जानेछ त। के हो?
जे भन्छ किमा।
पिरियडले घोच्छ नि।
ओए नजा त्यहाँ।
ल हान्छस्।
त्यसको थुतुना चुच्चो गर्दैछ त। ओइ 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 उठिस्। अहिले हेर्न अहिले।
ल सोधी अहिले भन्छ अहिले भाइले। बस बस बस।
यसको खुट्टा।
अब त्यहाँ उभिनु भेटाएको छ अनि के बस्नु जान्छ त। ओइ छ्याउ।
यसले त यहाँ।
अब त बिलास
ल अमै उभिनु दिएन।
उभिँदिनँ मैले यसलाई हाने।
ल हाम्रो मोमो चाहिँ पाकिसकेको छ, त्यही भएर म चाहिँ यहाँ भाग लगाउँदैछु। यहाँ मोमो त देखान, जिउ पनि देखाउनु पर्यो। जुम गर्दै टक्क गर्दै देखा न। यो गीतमा हाल्नुपर्छ। कति हो? 2 4 5 6 7 8 9 10 11।
थाहा
के पो गर्छ?
यस्तो गरेर भिडियो बनाउनु खोजेको यसरी यस्तो गरेर
नबोल्यो नि त स्लो उयो।
बाख्रो भएको जस्तो छ अचार
अचार यहाँ चिसो सार्न टाँसिन्छ त यहाँनिर।
आँटेको उयो।
मैले चाहिँ चम्चाइ दाँत
अब तातो तातो पिरो छैन त खाउनु है।
भयो। यसो गर्दा अचार।
तातो तातो मोमो खानुपर्छ। मोमो पुक्लुकै पारिदियो हौ यसले त। झन् सिसाको गिलास भएको भए ढुट्टै बनाउँथ्यो, के गर्नु र।
ओइ ल यो खेल।
फाइनली साथीहरू हामी चाहिँ माथिबाट मोमो खाइसकेर आइसकेको घर। अनि यहाँ साथीकोबाट साग पनि लिएर आएको। अनि अब चाहिँ साग केलाउनु पर्ने हुन्छ, बेलुकाको खाना पकाउनु पर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ यहाँ इन्ड गर्नुहोला। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला। मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई गाइज।